प्याराडाइम टिभी र सन्दीपलाई मजाकको पात्र बनाउने महिलाले माफी माग्दा पनि रोकिएन समर्थकको आक्रोश, च्यानल नै उडाइदिने चेतावनी। नेपाली क्रिकेटका सुपरस्टार सन्दिप लामिछानेलाई लक्षित गरी प्याराडाइम टिभी नामक युट्युब च्यानलबाट प्रसारित एक भिडियोले सम्पूर्ण खेल जगत र नेपाली समाजमा तरङ्ग सिर्जना गरेको छ।
उहाँलाई त केही गर्न नि मन छैन।
कार्यक्रममा प्रस्तोताले सन्दीपको फोटो देखाएपछि दुई महिलाले हास्यास्पद टिप्पणी र खिल्ली उडाएको भिडियो भाइरल नै भएको थियो। उक्त भिडियोको चर्को आलोचना अझै सेलाएको छैन। यो घटनाले सामाजिक सञ्जालमा ठूलो आक्रोश जन्माएको छ, जहाँ धेरैले यसलाई व्यक्तिगत जीवनमाथिको आक्रमण र चरित्र हत्याको प्रयासको रूपमा लिएका छन्। प्याराडाइम टिभी र सन्दीपलाई मजाकको पात्र बनाउने महिलाले मागे माफी, तर रोकिएन समर्थकको आक्रोश। घटनाको चौतर्फी आलोचना भएपछि प्याराडाइम टिभीले हिजो नै माफी माग्यो। टिभीले फेसबुकमा एक स्ट्याटस राख्दै माफी मागेको थियो। टिभीले आफ्नो गल्ती स्वीकार गर्दै गम्भीरता बुझेको र भिडियोको समीक्षा भइरहेको समेत बताएको थियो। तर सन्दीपका समर्थकहरू यो माफीले मात्र नपुग्ने भन्दै निकै रुष्ट छन्। नेपाललाई विश्वभर चिनाउने खेलाडीको यसरी सार्वजनिक रूपमा अपमान गर्ने कार्य अक्षम्य रहेको उनीहरूको ठहर छ। समर्थकहरूको आक्रोश यति गहिरो छ कि उनीहरूमध्ये केहीले उक्त युट्युब च्यानललाई रिपोर्ट गरेर बन्द गराइदिने सम्मका कडा चेतावनी दिएका छन्। यो विवादले मिडियाको संवेदनशीलता र सार्वजनिक व्यक्तित्वको गोपनीयताको सम्मानबारे गम्भीर प्रश्न उठाएको छ। सन्दीपलाई कुन कुन खेलाडीले दिए साथ? यो घटनाको विरोधमा समर्थकहरूसँगै नेपाली खेल जगतका विशिष्ट व्यक्तिहरू पनि खुलेर सन्दीपको पक्षमा उभिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरू, जसमा कुशल भुर्तेल, गुलसन झा, अनिल शाह जस्ता प्रमुख खेलाडीहरू समावेश छन्। यी खेलाडीहरूले समेत आफ्नो सामाजिक सञ्जाल मार्फत यस घटनाको निन्दा गरेका छन्। उनीहरूले प्याराडाइम टिभीले माफी माग्दै हालेको पोस्टलाई आफ्नो स्टोरीमा राखेर सन्दीपप्रति ऐक्यबद्धता जाहेर गरेका छन्। यसका साथै राष्ट्रिय भलिबल खेलाडी किरण चेम्जोङ जस्ता अन्य खेलका दिग्गजहरू पनि यो प्रकरणमा सन्दीपको समर्थनमा आएका छन्, जसले यो विवादलाई खेलकुद क्षेत्रभित्रको एक ठूलो भावनात्मक मुद्दा बनाएको छ। खेलाडीहरूले आफ्ना सहकर्मीको व्यक्तिगत प्रतिष्ठामाथि भएको आक्रमणलाई सम्पूर्ण खेल क्षेत्रमाथिको प्रहारको रूपमा लिएको स्पष्ट भएको छ। आफूलाई मजाकको पात्र बनाइएपछि सन्दीपको आक्रोश, लाज छैन तिमीहरूलाई। युट्युब च्यानलको कार्यप्रति सन्दिप लामिछाने स्वयं भने गहिरो आक्रोशित छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत प्याराडाइम टिभीको नाम नै लिएर कडा शब्दमा प्रतिक्रिया दिएका थिए। सन्दीपले यो कार्यलाई आफ्नो निजी जीवनमाथि प्रहार र षड्यन्त्रपूर्वक चरित्र हत्या गर्ने उद्देश्यका साथ गरिएको आरोप लगाएका थिए। उनले युट्युबको कुर्सीमा बसेर कसैको जीवनलाई उपहास गर्नु लज्जास्पद भएको बताएका छन्। सन्दीपका अनुसार च्यानलले जानाजान आफ्नो मानसिक शान्ति र प्रतिष्ठामा चोट पुर्याउने गरी व्यक्तिगत चरित्र हत्याको योजनाबद्ध प्रयास गरेको हो। उनले यसलाई आफ्नो च्यानलको व्यावसायिक फाइदाका लागि आफ्नो निर्दोष जीवन र खेलकुद करियरको दुरुपयोग गर्ने दुर्भावनापूर्ण प्रयास भएको बताएका छन्। सन्दीपले प्याराडाइम टिभीलाई फेरि कहिल्यै आफ्नो सीमा ननाङ्न चेतावनी दिँदै आफ्नो चरित्र हत्या गर्न खोजेकोमा च्यानल र त्यसमा संलग्न व्यक्तिहरूलाई लाज हुनुपर्ने कडा सन्देश दिएका थिए। विराटनगर किङ्स पनि सन्दीपको पक्षमा। सन्दीपको पक्षमा खडा हुने अर्को महत्त्वपूर्ण निकाय भनेको उनी सहभागी फ्रेन्चाइज टोली विराटनगर किङ्स हो। टोलीले एक आधिकारिक विज्ञप्ति जारी गर्दै सन्दीपप्रति पूर्ण समर्थन जनाएको छ। विज्ञप्तिमा भनिएको छ, सन्दिप लामिछाने नेपाली क्रिकेटको मात्र नाम होइन, उनी मेहनत, धैर्य र असाधारण प्रतिभाको प्रतीक हुन्, जसले नयाँ पुस्तालाई प्रेरणा दिएका छन्। टोलीले कसैको व्यक्तिगत सङ्घर्षलाई मनोरञ्जनका लागि उपहास गर्नु वा सनसनी बनाउनु अत्यन्तै दुःखद र खेलकुदको आत्मासँग प्रतिकूल भएको ठहर गरेको छ। विराटनगर किङ्सले सन्दीपसँगै रहेको स्पष्ट पार्दै सबैलाई उपहास होइन, सहानुभूति रोज्न, तिरस्कार होइन, सम्मान र सनसनी होइन, सत्यका लागि उभिन आह्वान गरेको छ। टोलीले सबैको व्यक्तिगत कुराको सम्मान गर्नुपर्ने र क्रिकेटको आत्मा जोगाउन मर्यादा, इमान्दारी र सम्मानसहित प्रस्तुत हुन आग्रह गरेको छ। यो सम्पूर्ण घटनाले नेपाली मिडिया र सार्वजनिक व्यक्तित्वहरूबीचको सम्बन्धलाई गम्भीर मोडमा पुर्याएको छ। खेलाडीहरूको एकताबद्ध र सन्दीपको सशक्त प्रतिक्रियाले यो घटनालाई सामान्य रूपमा लिन नहुने सन्देश दिएको छ। मिडियाले आफ्नो प्रसारणको दायित्व र सीमाबारे गहन समीक्षा गर्नुपर्ने आवश्यकता यस प्रकरणले उजागर गरेको छ।